शान्ति। म निश्चय बुद्धि विजयी आत्मा। कल्प कल्पको लागि हर परिस्थितिमाथि आफ्नो श्रेष्ठ स्थितिद्वारा विजय बन्ने, विजय भवको वरदान प्राप्त गर्ने म सदा बाप दादाको नैनों को नूर, दिल तख्त नसीन, विजय रतन हूँ। मेरो साथ सर्वशक्तिमान जसलाई संसारका अनेकौं आत्माले खोजिरहेका छन्। सबसे महान हस्ती, सर्वोच्च शक्ति, परम प्रिय परम पिता शिव बाबाले मलाई खोज्नुभयो। उहाँले आफ्नो श्रेष्ठ कार्यको लागि म आत्मालाई चुन्नुभयो। त्यो सर्वशक्तिवान, सर्वको भाग्य विधाता, वरदाता बाबाको काखमा, उहाँको छत्र छायामा हर पल, हर क्षण उहाँको साथमा, उहाँ मेरो साथमा कम्बाइन्ड स्वरूपमा अनुभव गरिरहेको छु। म सदा अनेकौं विपरीत परिस्थिति, अनेकौं विघ्न बाधाहरूबाट सदा सेफ, सुरक्षित छु। वाह मेरो भाग्य वाह, वाह बाबा वाह। सदा निश्चय बुद्धि, निश्चिन्त आत्मा हूँ, किनकि मेरो साथमा प्यारो बाबा हुनुहुन्छ, परम शक्ति हुनुहुन्छ। बाबाको साथ साथै यस सम्पूर्ण ब्राह्मण परिवार यो सङ्गम युगमा मात्रै होइन, अनेकौं जन्म, अनेकौं नाम, रूप, शरीर रूपी ड्रेस धारण गरेर सृष्टिको आदि कालबाट विभिन्न सम्बन्ध जोडेर संसार रङ्गमञ्चमा खेल खेल्दै खेल्दै अहिले ईश्वरीय सन्तान ब्राह्मण परिवारको रूपमा यो बेहद परिवार मिलेको छ। यी ब्राह्मण परिवार नै सतयुगका देव आत्माहरू हुन्, देवी हुन्, देवता हुन्। र भविष्यमा पनि फरिस्ता सुदेवता बन्नेवाला विशेष आत्माहरू, जसलाई मेरो प्यारो बाबाले आफ्नो कार्यलाई अगाडि बढाउनको लागि यस नवनिर्माणको कार्यको लागि चुन्नुभएका एक एक रतन, एक एक ब्राह्मण आत्मा विशेष हुनुहुन्छ। यही आत्माहरूको शुभ भावना, शुभकामना र आशीर्वादले नै प्रगति गराउँछ। ईश्वरको दृष्टि र छत्र छायामा रहने सम्पूर्ण ब्राह्मण आत्मा जे जस्तो हुनुहुन्छ बाबाले स्वीकार गर्नुभएको मलाई पनि स्वीकार्य छ। ड्रामामा जे भयो त्यसमा पनि कल्याण छ, जे भइरहेको छ त्यसमा पनि कल्याण छ, जे हुनेवाला छ त्यसमा पनि कल्याण छ। जे हुन्छ त्यो एकदम एकुरेट यथार्थ हुन्छ। यसैमा निश्चय बुद्धि भएर सदा अचल अडोल रहने म विशेष विजय रतन हुँ। म यज्ञको आधार मूरत हुँ। उद्धार मूरत हुँ। जसरी अलौकिक पिता ब्रह्मा बाबा निश्चय बुद्धि, निश्चिन्त, बेफिक्र रहनुभयो, त्यस्तै म बाप दादाको अति स्नेह बच्चा, म उहाँको छत्र छायामा, उहाँको काखमा निश्चय बुद्धि, निश्चिन्त, बेफिक्र छु।